अब तपाईँले यो जुन इफिसियन्सी आयो, क्षमतावान आयो, योभन्दा त्योभन्दा यति त्यो सबै यो टाइपको पोहोर नासुमा यो ट्रिकबाट सोधो अफिसरतिर, यो इन्सपेक्टर अनि गत वर्ष तिनवटा इक्जाममा सोध्यो। अब पहिला नम्बर यस्तोमा तपाईँ जहिले पनि जम्मा एउटा ट्रिक जाने, सूत्र लेख्नुहोस् त। काम बराबर कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन। यो सूत्र तपाईँहरूले एकदम सम्झाउनु पर्छ। हिजो अस्ति हामीले गरे नि यही हो, काम बराबर कार्यक्षमता इन्टु दिन। जस्तो हिजो हामीले 10 र 15को एलसिएम 30 भनेका थियौँ, यसले एक दिना 3 गर्छ भनेका थियौँ, यसले एक दिना 2 गर्छ भनेका थियौँ। यो काम बराबर काम गर्नुपर्ने काम 30 भनेका थियौँ, ए कार्यक्षमता 3, यो चाहिँ कार्यक्षमता भनेका थियौँ, कार्यक्षमता एक दिनको काम कार्यक्षमता भनेको थियौँ। कार्यक्षमता इन्टु दिन भने काम भयो कि भएन? कार्यक्षमता 3 दिन 10, यसले 10 दिन, यसले रामले यसले 10 दिन, बीले 15 दिन गर्छ भनेपछि यो दिन भयो। भनेपछि काम बराबर काम 30, कार्यक्षमता इन्टु दिन भनेपछि हाम्रो अहिलेसम्मको ट्रिकको कन्सेप्ट त्यति हो। अब जसको भन्दा पर्सेन्टमा आयो भने चाहिँ जसको भन्दा भन्छ त्यसलाई 100 गर्नु पर्यो, प्रतिशतमा दियो भने जसको भन्दा भन्छ त्यसलाई 100 गर्नु पर्यो, जसको भन्दा भन्छ त्यसलाई। तपाईँहरूले मलाई भन्नु त, काम बराबर कार्यक्षमता इन्टु दिन भन्यो, काम बराबर कार्यक्षमता इन्टु दिन। अब यहाँ हेर्नुहोस् है, काम बराबर पहिला यहाँ जसको दिन भन्छ, यहाँ ए को दिन छ, ए को दिन 23, एकै कार्यक्षमता चाहिन्छ, यो कुरा भन्नुभयो। यहाँ जसको दिन दियो त्यसैको कार्यक्षमता चाहिन्छ। काम बराबर, फेरि क्लियर गरौँ, यहाँ जसको दिन दियो यहाँ कार्यक्षमता नि त्यसैको चाहिन्छ है, पहिलो शर्त। यहाँ दिन एउटाको कार्यक्षमता अर्काको राख्न पाइँदैन। यहाँ जसको दिन छ, यो एले कुनै काम एक्लै 23 दिनमा गर्छ भनेपछि ए को दिन भनेपछि एकै कार्यक्षमता आउँछ। जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, कार्यक्षमतामा जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, कार्यक्षमतामा जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, पर्सेन्टमा 100 भयो भनेपछि ए को कार्यक्षमता यहाँ कति हुने भयो भन्नु त? ए चाहिँ बी भन्दा 30% बढी क्षमतावान छ भनेपछि यहाँ कति हुने भयो? 130%, 130% हुने भयो। यो दिन ए 23 दिन भयो, कार्यक्षमता ए 130% भयो, काम बराबर कार्यक्षमता इन्टु दिन। अब यो त सकिएको। अब फेरि सूत्र के त भन्दा काम बराबर कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन। काम त सधैँभरि एउटै हुन्छ, काम त यहाँ काम बराबर यहाँ आइसकेको छ। 130% इन्टु 23 बराबर कार्यक्षमता ए र बीको भने ए प्लस बीको कार्यक्षमता भने ए को 130, ए को कार्यक्षमता 130, बीको 100, जसको भन्दा भन्छ त्यसलाई 100 भने पर्सेन्ट इन्टु दिन थाहा छैन, दिन चाहिँ यक्स, हामीलाई दिन थाहा छैन, दिन चाहिँ यक्स। अब 130% इन्टु 23 बराबर यो दुईटा जोड्दा 230% इन्टु यक्स। अब यो दुईटा शून्य दुईटा शून्य काटो, 23 23 काटो, यक्स बराबर 13, यक्स बराबर 13 दिनमा आइन्छ। ल अब यहाँ कन्फ्युजन भयो भन्नुभयो। ल तपाईँले सूत्र बुझ्नुभयो त, सूत्र के रहेछ भन्दा काम बराबर कार्यक्षमता इन्टु दिन, जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने। अनि काम चाहिँ सधैँभरि यही नै हुन्छ, यहाँ जति आयो काम त्यही नै हुन्छ। मिलेर भनेपछि जोड्ने, एउटा एउटै भन्नु भने एउटा एउटै राख्ने। जस्तो 2080मा, 2080को नासुमा के आयो भने यसले कुनै काम एक्लै 28 दिनमा गर्छ, ए चाहिँ बी भन्दा, फेरि बी चाहिँ ए भन्दा, बी चाहिँ ए भन्दा 75% बढी क्षमतावान छ। बीले एक्लै बीले एक्लै सो काम कति दिन गर्छ भनेर सोध्यो। ल, यो 2070को अफिसर के अरे नासुमा यो आयो। त्यो त यही नै हो, अरूतिर जान्ने होइन। ल अब यति गर्नु त। ईश्वर भट्टराईजीले एक सेकेन्डमा मिलाइसक्नु हो, ईश्वर भट्टराईजीले भ्याइसक्नु। कति आयो यहाँ हेर्नुहोस् है। अब तपाईँले त राम्रो गर्नुभयो, म क्लियर पार्छु। काम बराबर कार्यक्षमता इन्टु दिन, काम बराबर कार्यक्षमता इन्टु दिन। काम बराबर पहिला दिन कसको भन्दा ए को 28, यो भन्दा भने चाहिँ यो चाहिँ 100 भयो, यहाँ जसको दिन छ त्यसैको, किनभने जसको भन्दा भन्छ त्यो भन्दा भने चाहिँ 100% हुन्छ पर्सेन्टमा, जसको भन्दा भन्छ। अब काम त यही नै भयो, 100% इन्टु 28 बराबर कार्यक्षमता इन्टु दिन। कार्यक्षमता बीको कार्यक्षमता 75% बढी भनेपछि 175% भयो, इन्टु बीको दिन यक्स। दुइटैले मिलेर भनौँ, दुइटै प्लस गर्ने, एउटा भनौँ भने एउटा मात्रै गर्ने। अब यो पर्सेन्ट पर्सेन्ट गयो, अनि 25 साता 25 चौको सातले यसलाई चारचोटि चार चौको 16, तपाईँले अहिले गरिसकेको थियो यक्स बराबर 16 दिनमा। तपाईँहरूले एक सेकेन्डमा 16 निकालिसक्नु भएको थियो भनेपछि अब यो झुकिन्छ ल भन्नु त ट्याक्क मान राख्ने, मिलेर भनौँ भने दुइटै जोड्ने, एक्लै एक्लै गराउने एक्लै एक्लै राख्ने। अब समस्या छ त, अझ एउटा गरौँ, 9 बजीमा गरिदिउँ, तर नआउने भने एले कुनै काम 20 दिनमा गर्छ, बी चाहिँ ए भन्दा 20% कम, 20% कम क्षमतावान छ भनेर सधैँ बढी भन्छ भने कम पनि हुन्छ। गर्नु त। हो, अब यो क्लियर आउँछ, तपाईँहरूले एकदम राम्रो गर्नु। अब यो टेन्सन छैन। ल अब यहाँ हेर्नुहोस् है, ट्याक्क मान राख्नु, जसको भन्दा ए को राख्नुहोस्, ए को 20 दिन, ए को भन्दा जसको भन्दा भन्छ 100%, यो 100% इन्टु काम त यही हो, इन्टु 20 बराबर अब बीको चाहिँ कति छ त भन्दा बीको कार्यक्षमता 20% कम भनेपछि बीको 80% दिन, बीको थाहा छैन, कम भन्यो भने घटाउने, अब मिलेर भने जोड्ने, अब 20 चौको 80, यसले यसलाई 25 पटक सकियो। अब यो टाइपको आउँछ। अब अर्को हेर्नुहोस् है, यो क्लियर छ।
अब अर्को सूत्रबाट जानेमा त टेन्सनै हुँदैन, वान वेमा जाने, तपाईँको हिट गरिदिनु ट्याक्क आइहाल्छ। अब यहाँ हेर्नुहोस्, प्रतिदिन 6 घन्टाका दरले 40 जनाले 60 दिनमा 520 रोपनी खेत खन्छन्, रोपनी खेत खन्छन्। प्रतिदिन 8 घन्टाका दरले 30 जनाले कति दिनमा 130 रोपनी खेत खन्छन् भनौँ, अथवा 130 मुस्किल छ। अब यहाँ हेर्नुहोस् है, यहाँ राम श्याम एबिसी सबै उडो। कसरी चिन्ने भनेपछि राम श्याम हरि पिक्युआर केही पनि छैन। यस्तोमा तपाईँले सूत्र राख्ने पिएचडी अपन डब्लु सूत्र एउटा, PHD upon W, PHD upon W यो सूत्र राख्ने। अब पी भने के त भन्दा 1 1 1 1 2 2 2 2। पी भने पर्सन जना, पी भने पर्सन जना, एच भने आवर घन्टा, डी भने डे दिन, डब्लु भने वर्क काम। अब यहाँ हेर्नुहोस् है, पिएचडिडब्लु, पी भनेको पर्सन, एच भने our, D भने डी। पी भने पर्सन 60 जना, 40 जनाले, 40 जनाले 6 घन्टामा, डी वान भने 60 दिनमा 520 रोपनी खेत खन्छन्। यो जना घन्टा र दिनभन्दा बाहेकको सबै काम। यहाँ रोपनी आउला, यतिवटा घर बनाउने भन्ने आउला, यतिवटा खेलौना बनाउने भन्ने आउला, यति मिटर खेत खन्ने भन्ने आउला, यतिवटा जेसुकै आओस्, यति काम भनेर आउला। जना दिन र घन्टाभन्दा बाहेक स्वत काम भयो। अब P2 भनेको कतिजना? 30 जना। अनि H2 भनेको 8 घन्टा, D2 थाहा छैन, D2 x upon W2 भनेको 130 रोपनी, W2 भनेको 130 रोपनी। सकिहाल्यो। निकाल्नु पर्ने यक्स गर्ने, अरू त क्लियरै छ। अब काट्दाखेरि जहिले पनि तपाईँहरूले काट्दा तल तलको काट्ने, माथि माथिको काट्ने, दुईतिर छ भने त्यो भने क्रस गुणा हुन्छ। एकैतिर भएपछि तल तल काट्छ, माथि माथि काट्छ। जस्तो एकैतिर चाहिँ यो तलको यो शून्य र यो शून्य काटो, एकैतिर चाहिँ यो शून्य र यो शून्य काटो। अब दुईतिर चाहिँ तल तल काट्छ, माथि माथि काट्छ। जस्तो यो 3ले यसलाई काट्दैन, यो 8ले यसलाई काट्दैन, तल तल 13 एकाना 13, 13 चौको 52, तल तल काट्छ दुईतिर चाहिँ। 3 एकाना 3, 3 दुना 6, 8 एकाना 8, 8 पञ्चे 40, 2 एकाना 2, 2 दुना 4, एकैतिर चाहिँ तलमाथि काट्छ। 3 दुना 6, 2 एकाना 2, 5 तिया 15, 15 बराबर यक्स आन्सर सकियो। आन्सर 15 दिनमा। अब कुनै कन्फ्युजन छ त? तपाईँले जेसुकै आओस् त्यो चारैवटा दिन्छ भन्ने छैन। तपाईँले डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन, एउटा बढ्दा अर्को घट्छ, अर्को घट्दा अर्को बढ्छ, यता लफडातिर जानै परेन। सबै स्वाभाविक रूपमा यहाँ आफै आइसकेको हुन्छ भेरिएसन। ल अब यहाँ कन्फ्युजन के ल भन्नु त? अब म अहिले अर्को दिन्छु, गर्नु पर्यो।
अब यहाँ हेर्नुहोस् है, अब एउटा गर्नुहोस् त, यो चारैवटा हुनुपर्छ, चारैवटा दिन्छ भन्ने छैन, कुनै दुईटा मात्रै हुनसक्छ। अब एउटा गर्नु है, 50 बिरालाले 50 मुसा 50 दिनमा मार्छन्, दिनमा मार्छन्। 24 बिरालाले 48 मुसा कति दिनमा मार्छन्? मुसा कति दिनमा मार्छन्? ल अब सूत्र त तपाईँले बुझिहाल्नुभयो, यहाँ होइन एबिसी पिक्युआर नभएपछि सूत्र के हुन्छ अरे? ल यो ट्राई गर्नु त, यहाँ एउटा छ घन्टा छैन यसमा। सूत्र त पिएचडी अपन डब्लु हो, त्यहाँ ऐन दिएकोमा घन्टा जुन आइटम छ त्योभन्दा बाहेक सबै छ। एकचोटि हेर्नु त, अब यहाँ हेर्नुहोस् है, अब ए तपाईँहरूले यहाँ हेर्नु पर्यो PHD upon W, PHD upon W. यहाँ घन्टा छैन नि, उडाइदिइहाल्ने, नभएकोलाई सिधै हटाइदिने। 1 1 1 2 2 2 सबै हुन्छ भन्ने छैन। अब कर्ता बिरालो, कर्ता चाहिँ पर्सन चाहिँ बिरालो हो 50। अनि बिरालाको काम चाहिँ के हो भन्दा मुसा मार्ने काम हो। बिरालाको काम मुसा मार्ने हो, काम चाहिँ 50 मुसु। यो बिरालाको काम मुसा मार्ने हो, कति दिनमा मार्छ अरे भन्दा 50 दिनमा मार्छ अरे, यो दिनमा बराबर। अब पी टू कर्ता, यो बिरालो यो कर्ता जसले काम गर्छ त्यो चाहिँ कर्ता भयो, पी भयो 24 भयो। टी टू थाहा छैन यक्स। अब बिराला काम मुसा मार्ने 48, बिरालाको काम मुसा मार्ने। अब यतिसम्म नबुझायो भन्नु पर्यो तपाईँहरूलाई, यहाँसम्म कन्फ्युजन छ त भन्नु त, यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नुभयो। PHD upon W, PHD upon W. अब यो 50 50 गयो, यो 50 र यो 50 गयो, 24 एकाना 24 दुना 48, 24 एकाना 24 दुना 48। अब दुईले 50लाई गुन्दा 100 सक्यो। अब यहाँ केही कन्फ्युजन छ? जे चाहिँ तपाईँलाई यो जुन भेरिएसनको समस्या हुन्थ्यो नि, एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने भनेर हामीले जुन प्रत्यक्ष अप्रत्यक्ष भनेर गर्थ्यौँ नि, त्यो लफडा आउट, त्यो नसकिने। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब अर्को हेर्नुहोस् है, अब यो टाइपमा झुकिँदैन। अब यो जुन रासन ठेक्का हुन्छ, ल हेर्नुहोस् है, अब रासन ठेक्कामा चाहिँ कस्तो हुन्छ भनेपछि 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ, 50 दिनलाई पुग्ने खाना छ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ।
14 दिनपछि 200 जना थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि 200 जना थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ भन्नु। अब यहाँ हेर्नु है, यहाँ अब यहाँ तपाईँलाई यहाँ त जम्मा जना र दिन छ, अरू छँदै छैन। सूत्र पिएचडी अपन डब्लु हो। पिएचडी अपन डब्लु हो। 1 1 1 1 2 2 2 2। अब यहाँ हाम्रो के के छैन भन्नु त? नभएकोलाई उडाइदिइहाल्ने। घन्टा छ त? छैन। काम पनि छैन, नभएकोलाई हटाइदिने। बाँकी के रह्यो? P1 D1 बराबर P2 D2 बाँकी रह्यो। नभएकालाई उडाइदिएको। त्यहाँका चारवटा आइटम हुन्छन् भन्ने पनि छैन, हुनुपर्छ भन्ने पनि छैन। अब 1000 जनाको पल्टनमा, यो 1000 जनाको हेर्नु है, 1000 जनाको पल्टनमा 50 दिनलाई खाना थियो, 14 दिनसम्म यिनीहरूले खाए। 1000 जनाको पल्टनमा 50 दिनलाई खाना थियो, 14 दिनसम्म खाए। यदि कोही पनि नआएको भए यो खाना 36 दिनलाई पुग्छ। अब 50 दिनलाई पुग्ने खाना 14 दिन खाइसके पछाडि बाँकी 36 दिनलाई पुग्छ। प्रिन्सिपल त्यति हो नि त। बराबर P2, 1000 जनामा 200 जना थपिए भन्नु, थपिए भनेपछि प्लस 200। 1000 जनामा 200 जना थपिएपछि प्लस, छाडे भने माइनस। खाना कति दिनलाई पुग्छ भनेपछि यक्स दिनलाई पुग्छ। अब यहाँ हेर्नु, म फेरि क्लियर पारौँ। P1 D1 बराबर P2 D2। P1 भनेको 1000 जना, 50 दिनका लागि खाना थियो, 14 दिनसम्म खाए। यो 36 दिनका दिन 200 मान्छे थपिए। 14 दिनसम्म खाइसके पछाडि त्यो दिन चाहिँ 200 जना थपिए। अब त सिद्धिहाल्यो। अब हजार हजार, यो गत वर्ष अफिसरमा सोधे, यो पनि यही ट्रिक हो। इन्टु 50मा 14 गर्दा 36, हजारमा 200 जोड्दा 1200 इन्टु यक्स। अब दुईवटा शून्य दुईवटा शून्य गयो, 12 एकाना 12, तिया 36। यो यक्स बराबर 10 तिया 30। अब यहाँ कुनै कन्फ्युजन छ? यो टपिकहरूमा कुनै डाउट छ? अब म दिन्छु भन्नु। यहाँ 600 जनाको पल्टनमा 42 दिनलाई पुग्ने खाना छ। 7 दिनपछि 180 जनाले छाडे। 180 जनाले छाडे भने अहिले चाहिँ थपिए, अब चाहिँ छाडे। ल गर्नु त।
यहाँ हेर्नुहोस् है, अब क्लियर गर्नु। यो सूत्र त यही भयो, सूत्र यही भयो। 600 जना, 600 जनालाई 42 दिनलाई खाना थियो, 7 दिनसम्म खाए, 7 दिनसम्म खाए, छाडे भनेपछि के गर्नु पर्यो? ए तपाईँले एकदम राम्रो गर्नु, धेरै राम्रो। 180ले छाडे भनेपछि 600 मध्ये 180ले छाडे, 600 जना मध्ये 180 जनाले छाडे भनेपछि बाँकी खाना कति दिनलाई पुग्छ भन्दा यक्स दिनलाई पुग्छ। बाँकी खाना यक्स दिनलाई पुग्छ। क्लियर छ? अब यहाँ कुनै कन्फ्युजन छ? 600 जनाको पल्टनमा 42 दिनलाई पुग्ने खाना थियो, 7 दिनपछि माइनस 7, 600 जनामा 180ले छाड्यो भनेपछि माइनस 180 इन्टु यक्स। अब यहाँ हेर्नुहोस्, अब यसलाई यक्स 600 इन्टु 42मा 7 घट्दा 35, 600मा 180 घट्दा 420 इन्टु यक्स। अब यो शून्य शून्य काटो, शून्य शून्य काटो, 6ले 6 साता 6 दशा 7 एकाना 7 पञ्चे 10 पञ्चे 50। एन्सर तपाईँले 50 निकालिसक्नु भएको थियो। अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो ल, यिनीहरूमा कुनै डाउट भयो भन्नुहोस्। अब यो ठेक्का लिएको, अब ठेक्का लिएको गर्नु पर्यो ल। यो त क्लियर छ, यो रासन ठेक्कामा यो त तपाईँ झुकिनै भएन। अब यति दिन सक्ने ठेक्का लिएको टाइप हेर्नु है। अब अर्को टाइपमा चाहिँ एउटा ठेकेदारले 150 दिनमा, एउटा ठेकेदारले 150 दिनमा काम पुरा गर्ने गरी ठेक्का लिन्छ, ठेक्का लिन्छ अथवा 150 दिनमा काम सक्नका लागि ठेक्का लिन्छ। अब 200 जना तुरुन्त काममा लगायो, 200 कामदारलाई तुरुन्तै काममा लगायो, तुरुन्तै काममा लगायो। यी 50 दिनमा हेर्नुहोस् है, 200 कामदारलाई तुरुन्तै काममा लगायो, 50 दिनमा 1/4 भाग काम पुरा भएको, भाग काम पुरा भएको थाहा भयो, पुरा भएको थाहा भयो। 200 कामदारलाई तुरुन्तै काममा लगायो, 50 दिनमा 1/4 भाग काम पुरा भएको थाहा भयो। बाँकी काम तोकिएकै समयमा सक्नलाई, बाँकी काम तोकिएकै समयमा सक्नलाई, तोकिएको भने ठेक्का लिएको, यो तोकिएको समयमा सक्न कति कामदार थप्नुपर्छ? तोकिएको समयमा सक्न, समयमै सक्न कति कामदार थप्नुपर्छ, कति कामदार थप्नुपर्छ? ल अब यहाँ हेर्नुहोस् है, एउटा ठेकेदारले 150 दिनमा काम पुरा गर्ने गरी ठेक्का लिन्छ, 200 कामदारलाई तुरन्त काममा लगाउँछ, 50 दिनमा 1/4 भाग काम पुरा भएको थाहा भयो। सूत्र के भनेको भन्नु त? सूत्र के हो त? जना दिन काम आउने बित्तिकै सूत्र त एउटा भन्दा छैन। सूत्र पिएचडी अपन डब्लु, अरू त छैन। PHD upon W, PHD upon W, PHD upon W, PHD upon W. अब यहाँ के चाहिँ छैन भन्दा P 1 1 1 1 2 2 2 2, यहाँ नभएको के हो? दिन छैन, नभएको हटाइदिने। यहाँ सबै हुन्छ भन्ने छैन, हुनुपर्छ भन्ने पनि छैन।
नभएकालाई स्वत आउट गर्दाखेरि झन् सजिलो। अब हेर्नुहोस् है, यो सबभन्दा यसमा बुझ्नुपर्ने के हो, यसले लायो काममा कतिजनालाई भन्दा यो 200 जनालाई। कति दिनमा? 50 दिनमा। 50 दिनमा कति काम गरे त? 1/4 काम गरे। 200 जना कामदारले काम गरे, कति दिन गरे? 50 दिन गरे। कति काम गरे? 1/4 काम गरे। अब मलाई भनिदिनुहोस्, यिनीहरूले 4 काम मध्ये एक काम गरेपछि, 4 काम मध्ये एक काम गरेपछि कति काम बाँकी भयो? 4 काम मध्ये एक काम गरेपछि कति काम बाँकी रह्यो? 4 काम मध्ये एक काम गरेपछि 3 काम बाँकी रह्यो। तपाईँको यो 150 दिनमा ठेक्का लिया, यो त सक्नुपर्ने हो, गरे होइन। यो त तपाईँको 150 दिनमा सकै भनेर ठेक्का लिया हो। यसले गरे त 50 दिन हो। अब 200 कामदारलाई कतिजना थप्नु पर्ला भनेपछि यक्सजना थप्नु पर्यो। पहिलाका कामदार 200 जना। अब यो दिन चाहिँ कति दिन बाँकी छ? सक्नुपर्ने 50 दिन गरेपछि तपाईँलाई बाँकी कति दिन छ त? अब 150 दिन सक्नुपर्ने तपाईँको त्यो लिमिटेसन ठेक्का 150 दिन गरे होइन, गरे त 50 दिन हो। कति दिनमा सक्नु पर्यो त? अब 100 दिनमा। फेरि एकचोटि हेर्नु है यहाँ हो, यो दिन र यो दिन जोड्दा 150 हुनु पर्यो कि। 150 दिन चाहिँ यो गरेको 50 दिन गर्न बाँकी 100 दिन। यो चाहिँ ठेक्का लिएको, यति कन्फ्युजन हुन भएन, यसैले झुक्याउँछ। यो ठेक्का लिए 150 दिन, त्यो मध्ये गरेको दिन 50, गर्न बाँकी 100। यो गर्न बाँकी चाहिँ यहाँ भयो, गरेको यहाँ हो। यो दुईटा जोड्दा दिन जोड्दा यो हुनु पर्यो, अनि यो दुईटा काम जोड्दा एक काम हुनु पर्यो। अब यो ठेक्का लिएकोमा झुकिन्छ। अब तपाईँलाई ठेक्का लिएर गरेकोमा कुनै झुकिन्छ भने भन्नु पर्यो। ठेक्का लिएर गरेकोमा केही कन्फ्युजन छ, झुकिने छ? ठेक्का लिएर गरेकोमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। छैन। अब यो 4 4 गयो, 4 4 गयो, यो 100 दुना 200, 100 दुना 200 सकिएको। अब प्रश्न गरौँ न, यो वानले यक्स प्लस 200लाई यक्स प्लस 200 बराबर एक्स प्लस यो वानले यो 4 4 काटिएको, यो 100 100, यो 0 0 काटिएको दुईतिर, यो काट्दैन फेरि यसले यो 50ले यसलाई काट्दैन त एउटै हो यो। अब 50 दुना 100 त्यहाँ 300 हो। यक्स प्लस 200 बराबर यक्स प्लस 200 बराबर तिनले 50 दुना 100 त्यहाँ 300, 50 दुना 100 तिनले गुन्दा 300। अनि यो यक्स प्लस 20 काना धेरै भयो, यो 200 जाँदा माइनस हो, 200 माइनस 300 माइनस 200, आन्सर 100 जना थप्नुपर्छ। ल अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यो ठेक्का पट्टामा कुनै कन्फ्युजन छ त? ठेक्का पट्टामा कुनै कन्फ्युजन भयो भन्नुहोस्। अब म दिन्छु, गर्नुहोस्। 90 दिन सक्नलाई 60 कामदारले 60 दिनमा 3/4 काम गरे, बाँकी काम तोक्यो समय कति कामदार हटाउनु पर्छ भन्नु, हटाउनु पर्छ भन्नु। ल अब गर्नुहोस् त। अब यहाँ चाहिँ अब हटाउनु पर्छ भन्नु। ल अब सूत्र यही हो, मान राख्नुहोस्। 60 कामदारलाई लायो, 60 दिनमा 3/4 काम गरे, त्यो समयसम्म कति कामदार हटाउनु पर्छ भन्नु।
अब यहाँ हेर्नुहोस् है, 60 कामदारलाई तुरन्त काममा लगायो 60 दिनमा, 60 जनाले 60 दिनमा, 60 जना काममा लगायो 60 दिनमा 3/4 काम गरे, 4 मध्ये 3 सकियो, 4 मध्ये 3 सकिएपछि 1 बाँकी, 4मा 3 काम सकिएपछि 4मा 1 बाँकी। अब 2/5 सकियो भने भए 5 2 सकिएपछि 3 बाँकी, 1/8 सकियो भने भए 8 1 सकिएपछि 7 बाँकी। यसरी लेख्नु, 8मा 1 सकिएपछि 7 बाँकी, 2 5 2 सकिएपछि 3 बाँकी, यसरी। अब यो 4मा 3 सकिएपछि 4मा 1 बाँकी। अब घटाउनु पर्छ भनेपछि 60 जनाबाट हटाउनु पर्छ भनेपछि माइनस यक्स, हटाउनु पर्छ भन्दा माइनस यक्स, थप्नु पर्छ भन्दा प्लस यक्स, हटाउनु पर्छ भनेपछि घटाउनु पर्यो माइनस। अब कति दिनमा थाहा छैन, यक्स दिनमा। अब यहाँ कन्फ्युजन छ त, कति दिनमा यक्स दिनमा। अब काटिदिनुहोस्, यो 4 4 गयो, सकिहाल्यो। अब 3ले 4 4 काटियो, 3 एकाना 3 20 तिया 60, 3 एकाना 3 20 तिया 60। अब कति दिनमा भन्दा चाहिँ यहाँ दिन त छ, यहाँ 30 दिन छ है। यहाँ यो 90मा 60 गर्दा 30 दिन। अब यो त सकिहाल्यो। यो कतिजना हटाउनु पर्छ भन्दा यक्सजना हटाउनु पर्छ। कति दिन बाँकी छ 90 र 60को अन्तर 30। अब 30 एकाना 30 दुना 60, अब 20 दुना 40, 60, यो चाहिँ 40 बराबर 60 माइनस यक्स, यो 20 दुना 40 बराबर 60 माइनस यक्स। अब माइनस अगाडि आउँदा प्लस यक्स भयो, 60 माइनस 40, यो प्लस हुँदा माइनस भयो, यक्स बराबर 20 जना। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यो ठेक्कापट्टा जस्तो क्वेसन आयो नि स्वाट्टै। अब रवालामा, अब अर्को प्याटर्नमा, त्यो अर्को प्याटर्नमा हेर्नुहोस् है, पिएचडी अपन डब्लु गरिदिने एकै सकियो होइन। घटाउनु पर्छ भने माइनस गर्ने, थप्नु पर्छ भने प्लस गर्ने, सिद्धियो। तर याद गर्नु होला, यो 60 र यो 30 गरेर यो ठेक्का लियो है। यो दिन चाहिँ यो गरेको र गर्न बाँकी, यो दुइटा जोड्नु। तर यीतिर 90 राखिदिनु हो भने त हिँडेको फेरि यो त जम्मा सक्नुपर्ने हो, त्यो त लिमिटेसन हो। हेर्नु अब अर्को प्याटर्न हेर्नु त। अब यो चाहिँ सबभन्दा यो चाहिँ 6 पुरुष र 8 महिला मिलेर, 6 पुरुष र 8 महिला मिलेर कुनै काम, 6 पुरुष र 8 महिला मिलेर कुनै काम 10 दिनमा गर्छन्। हेर्नुहोस् है, 13 पुरुष र 24 महिला मिलेर सो काम 4 दिनमा गर्छन्। अब 10 पुरुष र सबै र र र सबभन्दा लामो यो 20 महिला मिलेर सो काम कति दिनमा गर्छन्? यो टाइपको यो प्याटर्नको चाहिँ सबभन्दा यो अफिसरमा सोधे पनि छ, हरेक वर्ष प्रदेशमा अथवा अफिसरमा काहीँ न काहीँ सोधेकै छ यो। अब एकछिन नसार्नुहोस्, पहिला कन्सेप्ट क्लियर बुझ्नुहोस्। अब यहाँ त जना र दिनभन्दा अरू छ त छैन, भनेपछि के सूत्र बाँकी रह्यो? पिएचडी अपन डब्लुमा बाँकी रह्यो P1 D1 बराबर P2 D2। सूत्र त पिएचडी अपन डब्लु नै हो। अब हामीलाई यहाँ घन्टा र काम नदिया हुनाले त्यसलाई हटाइदियो। पिएचडी अपन डब्लुमा यच र डब्लु, यच र डब्लु आउट भएपछि बाँकी रहने भनेको P1 D1 बराबर P2 D2। यतिसम्म बुझ्नुभयो? यतिसम्म बुझेको छ नि? भनेपछि र भने जोड्नै पर्यो। P1 D1 बराबर P2 D2, र भनेको जोड्नै पर्यो। र भनेको तपाईँहरूले अनिवार्य रूपमा जोड्नु पर्यो। 6 पुरुष र 8 महिला, 6 पुरुष र 8 महिला, 6 मेल प्लस 8 फिमेल र भने जोड्नुहोस्, र भनेको जोड्नुहोस्, 6 मेल र 8 फिमेल जोड्नुहोस्। अब 10 दिनमा गर्छन्, D1 भनेको 10 दिन, D1 भनेको 10 दिन, र भने प्लस गर्ने पर्यो, यम भने मेल, यफ भने फिमेल। अब 13 पुरुष र 24 महिला, 13 पुरुष र 24 महिला ले 4 दिनमा। अब यतिसम्म कन्फ्युजन छ भने भन्नु पर्यो ल। पिएचडी अपन डब्लु मध्ये यच र डब्लु नदिया हुनाले त्यो हटायौँ। सूत्र के बाँकी रह्यो भन्दा P1 D1 बराबर P2 D2 बाँकी रह्यो। यतिसम्म तपाईँहरूले र भन्नेलाई छोड्नै पाइएन। 6 पुरुष 6 मेल, र भनेको प्लस, राम र श्याम भने दुइटै चाहियो कि। एउटा मान्छे 2 वर्ष जेल र 10 लाख जरिवाना भनौँ भने 2 वर्ष जेल पनि बस्नु पर्यो, 10 लाख जरिवाना पनि तिर्नु पर्यो। र भनेपछि चाहिँ वा भनेपछि चाहिँ एउटा छान्ने हो, 2 वर्ष जेल वा 10 लाख भन्यो भने जेल बसे नि हो, 10 लाख तिरे नि हो। तर र भन्दै गर्दा चाहिँ जोड्नै पर्यो, नो वे। अब यति क्लियर भयो। अब यहाँ गुणन गर्नुहोस्, 10 छका 60 यम, 10 आठा 80 यफ, 13 चौको 52 यम, 13 चौको 52 यम, 24 चौको 96 यफ, 10 छका 60, 10 आठा 80, 13 चौको 52, 24 चौको 96। अब यम यम एकातिर ल्याउनुहोस्, 60 यम माइनस प्लस 52 यम यता आउँदा माइनस 52 यम, यो प्लस अगाडि आउँदा माइनस, यो प्लस उता जाँदा माइनस, 96 यफ माइनस 80 यफ, यफ र यफ एकातिर, यम र यम एकातिर, 80मा 52 घट्दा 8 यम बराबर 96मा 80 घट्दा 16 यफ। अब यसको इफिसियन्सी, कार्य क्षमताको रेसियो, यो 8 र 16को एलसिएम 16 हुन्छ। यो 16 पार्न यसलाई यमको मान 2 चाहियो, 8 दुना 16, यफको मान 1 चाहियो, 16 एकाना 16, यो दुईटा बराबर हो। इफिसियन्सी चाहिँ मेलको इफिसियन्सी 2 हुँदा फिमेलको इफिसियन्सी 1 रहेछ। तपाईँलाई अस्ति पनि मैले इफिसियन्सीमा यो रेसियोमा तपाईँले भनेको थिएँ। भनेपछि यमको इफिसियन्सी 2 हुँदा यफको इफिसियन्सी 1 भयो। अब तपाईँलाई मलाई इफिसियन्सी भन्नु त, 4 मेल बराबर 3 फिमेल भए यसको इफिसियन्सी कति कति हुन्छ त? 4 मेल बराबर 3 फिमेल भए दुईटा बराबर चाहियो, 4 र 3को एलसिएम 12। त्यसो भए 12 12लाई यो यमको मान कति चाहियो? यो 4 र 3को एलसिएम 12, 12 पारलाई यमको मान कति चाहियो? 3 चाहियो। यफको मान 4 चाहियो। अब यम र यफको रेसियो कति भयो त? 3:4 भयो। अब अहिले यहाँ हाम्रो यम र यफको रेसियो 2:1 भयो, यम 2 भयो, यफ 1 भयो। अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब यो नझुकिनु फेरि, यहाँ तपाईँले के झुकिनु होला भने फेरि यो यम चाहिँ 1 भन्नु होला, होइन? 8 दुना 16, 16 एकाना 16, यम 2 भएपछि 8 दुना हुन्छ, यफ 1 भएपछि यो त क्लियर छ। अब यहाँ हेर्नुहोस् है, अब फेरि यहाँ त एउटा त भइसक्यो, यो आयो रेसियो। अब फेरि अब यो दुईटा मध्ये यसलाई चाहियो। अब P1 D1 बराबर P2 D2, यो दुईटा मध्ये जुनलाई एउटा लिए नि हुन्छ, तर यसलाई त छोड्नै भएन, यो त निकाल्नै पर्छ। यसलाई त चाहियो चाहियो, यतापट्टि यो त चाहियो चाहियो, यो त चाहियो नै, यो निकाल्नै पर्छ। यी दुईटा मध्ये जुनलाई लिए नि हुन्छ, कुनलाई लियो? यी माथिका दुईटा मध्ये जुनलाई तपाईँले छाने नि हुन्छ, तर कुन चाहिँलाई छानु तपाईँहरू भन्नुहोस्, म त्यसलाई।
यसलाई छाने नि हुन्छ, यसलाई छाने नि हुन्छ। ल फर्स्टलाई छानौँ। 6 मेल प्लस 8 फिमेलले मिलेर 10 दिनमा। तल्लोकोलाई छाने नि हुन्छ, माथिकोलाई छाने हुन्छ, आफ्नो इच्छा। अब यहाँ चाहिँ तपाईँको यसलाई त छोड्ने भएन। 10 पुरुष, 10 मेल प्लस 20 फिमेल, 20 फिमेलले कति दिनमा भन्दा यक्स दिनमा, थाहा छैन यक्स दिनमा। अब यमको मान राखिदिनुहोस्। यहाँ यमको मान आइसकेको छ, 6 इन्टु यमको मान 2 प्लस 8 इन्टु यफको मान 1, 6 इन्टु यमको मान 2 प्लस 8 इन्टु यफको मान 1 इन्टु 10 बराबर। अब 10 इन्टु यमको मान 2, 10 इन्टु यमको मान 2 प्लस 20 इन्टु यफको मान 1, 10 इन्टु यमको मान 2 प्लस 20 इन्टु यफको मान 1 इन्टु यक्स इन्टु यक्स। 6 दुना 12 8ले 20, 6 दुना 12 8ले 20 इन्टु 10, 10 दुना 20 इन्टु यक्स। अब यो 200 बराबर 200 बराबर 20 40 इन्टु यक्स, 0 0 20 5 भनेपछि 5, आन्सर 5 दिनमा। ल अब तपाईँको जतिसुकै लामो भए पनि वान वेमा यो आइ नै हाल्छ। यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। तपाईँले यसमा अर्को यो तल्लो राखे पनि हुन्छ भने त। हेर्नुहोस् है, म फेरि एकचोटि क्लियर गरौँ, यो एकदम इम्पोर्टेन्ट छ। यो P1 D1 बराबर P2 D2, P1 D1 बराबर P2 D2। P1 भनेको 6 मेल प्लस 8 फिमेल र भनेर जोड्नै पर्यो। यहाँ 10 छँदैछ, 10 बराबर 13 मेल प्लस 24 फिमेलले 4 दिनमा। अब यो 10 छका 60, 10 आठा 80, 13 चौको 52, 24 चौको 96। अब यम यम एकातिर, 60 र 52 यम यम एकातिर, यफ यफ एकातिर। 60मा 52 गर्दा 8 यम, 96मा 80 गर्दा 16 यफ। अब यम र यफ, यम र यफ, यम भने 2, यफ भने 1, यम भने 2, यफ भने 1। अब यहाँ त्यसै गरी अब तल्लोलाई राखेर गरिदिन्छु है म फेरि एकचोटि हेर्नुहोस्, तल्लोलाई राखेर गरे पनि हुन्छ, एउटै कुरा हो, एन्सर त एउटै आउँछ, आउनै पर्छ कि। अब हेर्नु त 13 पुरुष र 24 महिलाले, 13 पुरुष र 24 महिलाले कति दिनमा गर्छन् भन्नुभन्दा 4 दिनमा गर्छन्। 13 पुरुष र 24 महिलाले 4 दिनमा। 10 पुरुष र 20 महिला, 10 पुरुष र 20 महिलाले कति दिनमा? 10 पुरुष र 20 महिलाले यक्स दिनमा। तल्लोलाई राखियो, यमको मान 2, यो इफिसियन्सी आएकै यहाँ राख्नलाई हो कि। 13 इन्टु यमको इफिसियन्सी 2 प्लस 24 इन्टु यफको इफिसियन्सी 1 इन्टु 4 बराबर 10 इन्टु यमको इफिसियन्सी हाम्रो 2 प्लस 20 इन्टु यफको इफिसियन्सी 1 इन्टु यक्स। अब 13 दुना 26 प्लस 24 एकाना 24 इन्टु यक्स। यो 20 20 प्लस 20 इन्टु यक्स। अब यो दुईटा जोड्दा 50 इन्टु यक्स बराबर के अरे 4 बराबर 50 इन्टु 4 बराबर 20 40 इन्टु यक्स, 4 दशाङ 0 0 काटो 5 बराबर यक्स। ल 5 दिनमा आगे आएन। तपाईँले यहाँ माथिल्लो राखे नि हुन्छ, तल्लो राखे नि हुन्छ, केही मतलबै छैन। अब यहाँ समस्या छ त, ल भन्नु त। यो एकचोटि घर आए हेर्नु होला, अनि अब नआएको म भोलि गरिदिउँला। तर अब तपाईँले यो क्वेसन आयो भने यसरी जाने भन्ने बित्तिकै त त्यसैमा राखिदिने, जस्तो क्वेसन मिलिहाल्छ। समय र कामबाट त एउटा क्वेसन त आउँछ आउँछ, समय र कामबाट एउटा क्वेसन कन्फर्म आउँछ। अब यसरी र र र वा भने यो प्याटर्नमा हिट गरिदिने। अब यहाँ कन्फ्युजन कहाँनिर ल भन्नु त?
कार्यक्षमतामा अरू केही गर्नै परेन। कार्यक्षमताको चाहिँ सूत्र के हो भने कार्यक्षमता बराबर काम बराबर कार्यक्षमता इन्टु दिन। तपाईँको कार्यक्षमतालाई कार्यक्षमता इन्टु दिन गर्ने, जसको भन्दा भन्छ त्यसको कार्यक्षमता 100% हुन्छ। जसको भन्दा भन्छ त्यसको कार्यक्षमता चाहिँ रामको भन्दा भनौँ भने रामको कार्यक्षमता 100%, श्यामको भन्दा भनौँ भने श्यामको कार्यक्षमता 100%। जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, त्यहाँ बढी भनौँ भने 100मा जोडिदिने, घटी भनौँ भने 100बाट घटाइदिने, त्यति मात्रै। काम बराबर कार्यक्षमता इन्टु दिन, जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने। ल एकचोटि यो घर हेर्नु होला, नभए फेरि पनि गरौँला। एकचोटि आज सबै हेर्नु, अनि भोलि एउटा दुइटा म रिभ्यू गरेर अनि अर्को टपिकमा जाउँला। त्यो एकदम नै इम्पोर्टेन्ट। यतिबाट तपाईँको जस्तो क्वेसन आए पनि, जस्तो क्वेसन आए पनि मिल्छ। ल सबैलाई नमस्कार।